र नेपालको आज सबैभन्दा भ्रष्ट र सबैभन्दा धनी मान्छे भनेको आरजु देउपा हो। अब ललिता निवास नेपाल सरकारले वैधानिक बनाइदिँदैछ। कुरा बुझ्नुभयो कि? वैधानिक बनाउँदैछ। तपाईँलाई भनौँ, आरजु राणा भनेको नि यहाँ सुन्नुहोस्, कुनै किसानको छोरी होइन, तर भन्यो भने फेरि उनले त्यो के भन्छन् गाली बेइज्जती मुद्दामा हालिहाल्छिन्।
भयो, अब के हुन्छ त?
केपी ओलीको त पार्टनर भनेकै मैले भन्दैछु त मोतीलाल दुग्गट, भोट सर्वहारा वर्ग र भुइँ मान्छेले दिन्छन्। मोतीलाल दुग्गट, दीपक मल्होत्राको
व्यापारी हुन् नेपालका।
यति समूहको, ओम्नी समूहको, अरू मेडिकल तस्करीहरू छन्, त्यो नाम सहित आउँछ। 10 करोडको यहाँबाट यहाँ 30 करोडमा बेचेको छ। कति घोटाला भएको छ यो देश, कति रोएको छ
जस्तो ललिता निवास जग्गा प्रकरणका मिनबहादुर गुरुङ पक्राउ पर्नु भएको थियो, उहाँ चाहिँ हिजो धरौटीमा रिहानी हुनुभएको छ, के छ यसमा तपाईँको भनाइ?
होइन? त्यही त, त्यो भनेको एउटा नियमित प्रक्रिया हो। त्यो मिनबहादुर गुरुङले जित्नुहुन्छ, त्यो जित्नुहुन्छ। मिनबहादुर गुरुङलाई मोहरा बनाएर हाले, अरू सबै 11 जना मारवाडी छन् नि, सबै दुबईमा छन्। अब आउँछन् उनीहरू र अदालतमा हाजिर हुन्छन्। तपाईँहरूले भोलि पर्सि त्यहाँ देखिहाल्नुपर्छ हुन्छ र उनीहरू पनि धरोटी राखेर भोलि पर्सि मुद्दा जित्छन् र त्यो अब वैधानिक हुन्छ क्या। त्यो मधेसतिर नि जग्गा किन्न गयो भने नि सुन्नुहोस् है कुरा, यो जग्गा मुद्दा नपरेको जग्गा किन्दैन अरे। हो, यो जग्गा चाहिँ मुद्दा परेर सर्वोच्च अदालतबाट फैसला भएको भनेपछि मात्रै किन्छ अरे, अब चाहिँ मुद्दा पर्दैन भनेर। अब ललिता निवास नेपाल सरकारले वैधानिक बनाइदिँदैछ। कुरा बुझ्नुभयो कि? वैधानिक बनाउँदैछ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो वैधानिक बनाउने, जस्तो भुटानी, अघि तपाईँले एउटा कुरो भन्नुभयो नि, प्रमाणको कुरा भन्नुभयो नि, जब भुटानी शरणार्थीको कुरो आइसकेपछि नि आरजु राणा देउपा तानिने भएपछि र केपी ओलीहरू तानिने भएपछि कहाँबाट रोकियो भन्नुहोस् त? त्यहाँभन्दा प्रमाण चाहिन्छ? त्यहाँभन्दा चाहिन्छ? गिरिबन्धुको त्यहाँभन्दा प्रमाण चाहिन्छ? यो सुपारीको यहाँभन्दा प्रमाण चाहिन्छ?
सुपारीको कुरामा एउटा क्वेसन छ सर। आरजु राणाले मेरो सम्पत्ति सबै दाइजोमा आएको भन्नुभएको थियो, तपाईँले 41 करोड चाहिँ सुपारी व्यापारीले दिएको भनेर भन्नुभयो, यो पनि दाइजोकै रूपमा दिएको हो कि के हो?
तपाईँलाई भनौँ, आरजु राणा भनेको नि यहाँ सुन्नुहोस्, कुनै किसानको छोरी होइन, तर भन्यो भने फेरि उनले त्यो के भन्छन् गाली बेइज्जती मुद्दामा हालिहाल्छिन्। आरजु राणालाई नै थाहा छ, शेरबहादुर देउपालाई नै थाहा छ उहाँ कुन घरानाको मान्छे हो र कस्तो ठाउँमा जन्म लिएको मान्छे हो भन्ने कुरो उहाँलाई नै थाहा छ कि उपरवालालाई थाहा छ कि उहाँको बालाई थाहा छ कि उहाँको आमालाई थाहा छ, एउटा कुरो। र नेपालको आज सबैभन्दा भ्रष्ट र सबैभन्दा धनी मान्छे भनेको आरजु देउपा हो। यो कुरा मान्नुहोस् तपाईँ, आरजु देउपा हो। यो कि त म त व्यापार गर्ने मान्छे नि, मलाई थाहा छ नि भाइ। म त्यो अरू त्यो ज्ञानेन्द्र शाहीहरू जस्तो अरू जस्तो मलाई नगर्नु न, मैले त बुझेको छु नि त, लेनदेन सबै बुझिवरी खाइ खेली जम्मै हुर्केर आएको त, कसरी कसरी पैसा माल पास हुन्छ सबै थाहा छ। कुरो बुझ्नु भएन? युलेन्स स्कुल कसको? त्यहाँ पर 90 रोपनी जग्गा छ, पर 700 रोपनी जग्गा छ, दुबईमा 4000 करोड रुपियाँ पैसा छ दुबईमा।
यो त दाइजोमा आएको रे नि त सर।
कुन दाइजो दिने यिनको बुवाको ह्यात तेरिका मेरो, त्यो तपाईँलाई थाहा छ? यी मान्छे अब यी मान्छे कस्तो ठाउँमा जन्मे कि त्यो उनलाई नै सोध्नु। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने सबै 22 रुपियाँका भुक्के चप्पल, यिनीहरू त 22 रुपियाँका भुक्के चप्पल लगाउने हैसियतका पनि मान्छे होइनन् हौ भाइ। आज सबै तपाईँलाई म एउटा कुरो भन्छु, एमालेको विष्णु रिमालको नि छोराहरूको लिङ्क कहाँ छ आज सोध्नुहोस् त। कृष्णबहादुर महराको छोराको लिङ्क कहाँ रहेछ? नन्दबहादुर पुनको छोराको नाम कहाँ रहेछ? पासाङ दाईको छोराको नाम, उपराष्ट्रपतिको
मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेकै छैन भनेर केपी ओलीले भन्नुहुन्थ्यो, तपाईँले त 1 करोड 1 अर्बको प्रमाण ल्याइदिनु भयो, अब के हुन्छ त?
कसले? केपी ओलीको त पार्टनर भनेकै मैले भन्दैछु त मोतीलाल दुग्गट, भोट सर्वहारा वर्ग र भुइँ मान्छेले दिन्छन्। मोतीलाल दुग्गट, दीपक मल्होत्राको
व्यापारी हुन् नेपालका।
यति समूहको, ओम्नी समूहको, अरू मेडिकल तस्करीहरू छन्, त्यो नाम सहित आउँछ। 10 करोडको यहाँबाट यहाँ 30 करोडमा बेचेको छ। कति घोटाला भएको छ यो देश, कति रोएको छ ल भन्नुहोस् त। अनि तपाईँ हामी हाम्रो परिवार झुन्डिएर मर्नुपर्ने, अनि तपाईँहरू यहाँ काम नपाएर विदेशिनु पर्ने?
सर, मेरो एउटा प्रश्न, तपाईँले यसो भनिरहँदाखेरि जस्तै पहिला तपाईँ अहिले पनि भन्नुहुन्छ मेरो हजुरबा भनेर केपी ओलीलाई होइन, अनि यसो भनिरहँदाखेरि तपाईँले पनि केपी ओलीबाट केही फाइदा खोज्नु भएको थियो, त्यो मिलेन, अनि उहाँको विरुद्धमा यही अभियानहरू चलाउँदा हिँड्नुभयो भन्ने आरोप पनि लाग्ने गरेको छ नि, के भन्नुहुन्छ यसमा?
भन्नुहोस्। म एउटा कुरो तपाईँलाई भनिदिउँ, केपी ओलीबाट मैले केही फाइदा खोजेको थिएन। मलाई केन्द्रीय सदस्य बनाएको थियो, केन्द्रीय सदस्य त लानु भनेर जिम्मा लगाउने मान्छे म, कुरो बुझ्नु भएन?
मैले केही खोजेको होइन केपी ओलीसँग, तर मैले यथार्थ कुरा बताइदिएको। मलाई पहिल्यैदेखि मन परेको थिएन। मैले जुन दिन झापामा 3जना चेलीहरू एउटै रुखमा आगो झुनिएर मरे नि, त्यो दिन केपी ओलीलाई आएर भनेको छु, हजुर बुवा यसरी मान्छे मरे, केही न केही गरौँ, केही तस्करहरूले देश सिद्ध्याए, यसरी जाउँ न भन्दाखेरि उहाँ पब्जी खेलेर बस्नुभयो। त्यहीँदेखि मलाई मन नपरेको मान्छे, बुझ्नुभयो? बुझ्नुभयो?
तपाईँले उहाँलाई सुधार्ने चेष्टा गर्नुभएको थियो।
हो, गरेको थिएँ। के फाइदा लिनु भनेको यिनीहरूसँग भने के फाइदा लिनु? लु कुरा त्यो हो। अब अरू केही छ एनी क्वेसन? र हामीले मुङ्सिर तपाईँहरूले यो लास्टमा टिकटकमा भए पनि हालिदिनु होला।